मेरो नाम प्रणीन छेत्री हो र म सेन्ट स्टिफन्स एकाडेमीको विद्यार्थी हुँ। मैले हालैमा आइसिएससी इक्जाम लेखेर 96.4 पर्सेन्टेज ल्याएको छु। र
पहिला तपाईँ कुन चाहिँ स्कुलमा पढ्नुहुन्थ्यो कि सानैदेखि यहीँ हो?
पहिला म सेन्ट जोसेफमा पढेँ, त्यसपछि क्लास 5देखि चाहिँ म सेन्ट स्टिफन्स जोइन गरेँ। मलाई यो स्कुल एकदमै राम्रो लाग्यो। यहाँको सबै टिचिङ मेथडहरू पनि अलग छ अरू स्कुलदेखि भन्दाखेरि।
तपाईँलाई स्कुलको सबैभन्दा मन परेको पक्ष चाहिँ कुन चाहिँ हो त? के चाहिँ मनपर्छ सेन्ट स्टिफन्सको चाहिँ?
सेन्ट स्टिफन्समा मलाई सबैभन्दा राम्रो नै टिचर्सहरू लाग्छ। सेन्ट स्टिफन्सको टिचरहरू धेरै राम्रो छन्, उनीहरूले राम्ररी पढाउनुहुन्छ, सबैजनासँग फ्रेन्डली हुनुहुन्छ।
अब जस्तो हिसाबले तपाईँले म्याथ्समा मार्क्स स्कोर गर्नुभएको छ, म्याथमेटिक्समा 100 अपन 100 स्कोर गर्नुभएको छ होइन, अनि 100 अपन 100 स्कोर गर्नुको लागि चाहिँ कतिको खट्नु पर्दो रहेछ त?
म्याथ्समा स्कोर गर्नुको लागि तपाईँलाई कन्सिस्टेन्सी चाहिन्छ, तपाईँले डेली पढ्नुपर्छ। र म चाहिँ डेली 6 आवर्स पढ्थेँ, बिहान 1 घन्टा पढ्थेँ अनि बेलुका 5 आवर्स पढ्थेँ।
अनि म्याथ्स सबैभन्दा सजिलो लाग्ने सब्जेक्ट हो?
हजुर, मलाई म्याथ्स नै सबैभन्दा सजिलो लाग्छ। सानैदेखि मलाई म्याथ्समा धेरै इन्ट्रेस्ट थियो।
अनि सबैभन्दा साह्रो लाग्ने सब्जेक्ट चाहिँ?
मलाई सबैभन्दा साह्रो फिजिक्स लाग्छ। हजुर।
मार्क्स स्कोर गर्नुभएको छ होइन, यसमा अब सबभन्दा स्पेसल thanks चाहिँ तपाईँ कसलाई दिन चाहनुहुन्छ त?
यसमा स्पेसल thanks चाहिँ म मेरो प्यारेन्ट्सलाई दिन चाहन्छु, स्पेसली my mother. मेरो आमाले मलाई सानैदेखि गाइड गर्दै आउनुभएको हो अनि उसले मलाई डेली पढ भन्नुहुन्थ्यो, उसले नै मलाई टेबलमा राख्नुहुन्थ्यो, स्टडी टेबलमा। अनि म धेरै आभारी छु मेरो आमाको। अनि मेरो बाबाले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। He was my backbone.
तपाईँ डिस्ट्रिक्ट टप्पर पनि बनिनु भएको छ होइन?
हजुर, बोइज क्याटेगोरीबाट म डिस्ट्रिक्ट टप्पर भएको छु।
अनि प्रकारले तपाईँले पर्सेन्टेज निकाल्नुभयो होइन, यहाँसम्म गर्नुको लागि तपाईँको स्ट्रगल कस्तो रहेको त, कसरी गर्नुभयो त?
स्ट्रगल नगरी चाहिँ केही हुनु सक्दैन, त्यो चाहिँ मेरो भनाइ नै हो। स्ट्रगल चाहिँ गर्नैपर्छ। अब मेरो एक्चुली आइसिएससीको अनुसार चाहिँ मेरो मार्क्स चाहिँ कम्ती नै हो एक्चुली। म जस्तो त अब थाउजन्ड्सवटा स्टुडेन्ट हुन्छ नि त 99.8 स्कोर गर्नेहरू, मेरो मार्क्स एक्चुली कम्ती नै हो। र स्ट्रगल पनि हुनैपर्छ यति पर्सेन्टेज ल्याउनुको लागि। र म डेली 5 घन्टा पढ्थेँ बेलुका, अन्त बिहान 5 बजी उठेर 1 घन्टा पढ्थेँ। मेरो रुटिन नै यो हो।
डिस्ट्रिक्ट टप्पर पनि हुनुहुन्छ केटाहरूबाट होइन?
हजुर। हजुर।
अनि 96.4 पर्सेन्टेज निकाल्नु भएको छ।
हजुर।
अनि तपाईँ आफ्नो पर्सेन्टेजसँग सेटिस्फाई हुनुहुन्छ?
भित्रबाट त म सेटिस्फाइड छुइनँ, मलाई अझै पर्सेन्टेज ल्याउनु मन थियो, मलाई 99 पर्सेन्टेज ल्याउनु मन थियो। किनभने आइसिएससीमा म जस्तो इक्जाम लेख्नेहरू त कति छ कति, र धेरै विद्यार्थीहरूले 99.8 पर्सेन्टेजहरू ल्याउँछ, जुन चाहिँ टप मार्क्स छ आइसिएससीको। मलाई पनि त्यस्तै ल्याउनु मन थियो, तर मैले ल्याउनु सकिनँ र म अझै कोसिस गर्नेछु मेरो क्लास 12को बोर्डमा।
एक महिनापछि फेरि स्कुल आउँदाखेरि कस्तो फिल भयो त आज?
भेरी नस्टाल्जिक फिलिङ हुँदैछ मलाई अहिले, धेरै पुरानो सम्झनाहरू आउँदैछ अहिले।
साथीभाइहरूसँग भेट्दा कस्तो लाग्यो त?
हजुर, साथीहरूसँग पनि भेटेँ म, धेरै खुसी लाग्यो मलाई।
Thank you so much.
हुन्छ।